नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते है मित्रहरू, हार्दिक नमस्ते। अब आज तपाईहरुलाई चाहिँ विशेष गरेर यो पाखरिबासे कालो बङ्गुरको चाहिँ यो बच्चा पाउने बेलाको अवस्था चाहिँ तपाईहरुलाई म भिडियो क्याप्चर गरेर सेयर गर्दैछु मित्रहरू। हेर्नुहोस्, यति भयङ्कर हुन्छ, पुरै भुइँ छुइरहेको छ। यो चाहिँ आज दिनभरि र भरे बेलुकासम्ममा चाहिँ यसले बच्चा उत्पादन गरिसक्छ। एकदम डरलाग्दो डेन्जर छ। यदि तपाईहरुलाई पाखरिबासे कालो बङ्गुरको चाहिँ पाठापाठी चाहियो, यो प्रजातिको बङ्गुरबाट चाहिँ तपाई उत्पादन व्यवसाय गर्नु चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला। यसरी सामान्य खोरमा हेर्न सक्नुहुन्छ खोर। यो चाहिँ हामीले यो पुरानो पाराले, गाउँले पाराले यिनीहरूलाई चाहिँ एउटा प्र्याक्टिस गरिएको हो। अब यस्तो खोरहरूमा कतिको बच्चा सप्रिन्छ सप्रिँदैन भनेर हामीले चाहिँ यो भुइँ खोरमा चाहिँ यसरी प्र्याक्टिस गरेका छौँ। यो किन गरिएको भन्दाखेरि अब यो सफल भयो भने यसरी पनि मजाले उत्पादन गर्न सकियो भने सामान्य मान्छेले पनि अब सिमेन्टहरू दुनियाँ गिटी बालुवा गर्ने खर्च अभाव हुन्छ। यसरी सामान्य भुइँखोर माटोमा पनि यसरी व्यवस्थित खोर बनाएर हैन पाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी सेयर गर्नको लागि धेरै साथीहरूलाई चाहिँ सहज होस्। तर यसमा चाहिँ हामीले ढुङ्गा छापेका छौँ। ढुङ्गाको उमा चाहिँ हामी यसरी सोतरहरू हालिदिन्छौँ। अनि तपाईँले धेर सोतर पनि नहाल्नु होला, एक हप्तासम्म चाहिँ पाठापाठी सोतरभित्र छिरेर चाहिँ माउले थिचेर मार्न सक्ने सम्भावना हुन्छ। त्यो भएर ल हेर्नुहोस् है, यो एकदम डेन्जर छ। यो दोस्रो बेत हुन्छ, एक बेतको पाठापाठी यसले हुर्काइसकेको अवस्था हो भनेदेखि यो सेकेन्ड बेत हो मित्रहरू। एकदम भयङ्कर देखिन्छ। ल यसरी भुइँमा नै छुन्छ। ल हेर्नुहोस् मित्रहरू है, हेर्दै गर्नु होला भिडियो। तपाईँहरूलाई कतिवटा पाउँछ, कस्तो के के पाउँछ तपाईँहरूलाई जानकारी गराउनेछु। ल मित्रहरू, पाठापाठीहरू चाहिँ मजाले ग्रो गर्दैछ हैन। अनि मौसम चाहिँ एकदम खतम छ, हेर्नुहोस् एकदम जाडो छ, पुस माघ जतिकै पानी पर्न लागेको अवस्था। अनि यिनीहरू चाहिँ एकदम जाडो मानिरहेको छ। पर मैले सोतरहरू चाहिँ मस्त हालिदिएको छु मित्रहरू है। अब यहाँ चाहिँ दुई चारवटा आफ्नै उत्पादन पाखरिबासे, लोकल पाखरिबासे कालो बङ्गुरको पाठापाठीहरू पनि छन् मिक्समा। यिनीहरूलाई चाहिँ एकै ठाउँ राखेर यिनीहरूले चाहिँ अब एउटै खालको चारो दिँदाखेरि यो हाइब्रिड जुन यो हेमस्यारका पाठापाठीहरू देख्नुहुन्छ हैन, यिनीहरूको ग्रोथ गर्ने क्षमता चाहिँ फरक फरक रहन्छ कि अथवा अब यो पाखरिबासे लोकल कालो र यो हेमस्यारको एउटै हुन्छ भन्ने चाहिँ यो एउटा मैले चाहिँ एक्सपेरिमेन्ट गरिरहेको अवस्था हो मित्रहरू हैन। लगभग अलिकति अब यो पाखरिबासे सिनियर पनि हो, पाठा चाहिँ केही समय अगाडिकै पाठाहरू हुन् हैन। यिनीहरूको चाहिँ अब 2 महिनापछि चाहिँ यिनीहरूको नतिजा चाहिँ फाइनल हुन्छ हैन। कस्तो हुन्छ तपाईहरुलाई चाहिँ मैले एउटा जति पनि बङ्गुर व्यवसायमा रुचि राख्ने साथीहरूलाई चाहिँ यसको बारेमा हैन, यिनीहरूले ग्रोथ कसरी लिन्छ, फरक के रहेछ त हाइब्रिड र चाहिँ यो लोकल पाखरिबासेमा, यिनीहरूको अन्तिममा चाहिँ अब यो कटिङको निकाल्दाखेरि यिनीहरूको वेट कसले बढी गेन गर्ने हैन, मासुको क्वालिटी कस्तो आउने भन्ने कुराहरू चाहिँ म यसमा अनुभव गर्न गइरहेको छु। तपाईहरुलाई म सेयर गर्नेछु मित्रहरू है। मेरो भिडियोलाई चाहिँ सुरुबाट अन्तिमसम्म हेरिदिनु होला मित्रहरू, लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो सन्तोष अमूल्य र युट्युब च्यानललाई है। विशेष गरेर तपाईहरुलाई चाहिँ मैले कसरी चाहिँ बङ्गुर व्यवसाय गर्दा कम खर्चमा कसरी हामीले बङ्गुर बस्ने खोरहरू निर्माण गर्न सकिन्छ अनि कसरी चाहिँ हामीले चाहिँ अब बढी मुनाफा लिन सकिन्छ भन्ने खालका कुराहरू नै अनुभवहरू सेयर गर्ने गर्दछु हैन। अब अलिकति साँझ पऱ्यो, धुम्मिरहेको छ, एकदम चिसो छ हेर्नुहोस् मौसम, एकदम मौसमले चाहिँ साथ दिइ नराखेको अवस्था, तपाईँको एकदम जाडो छ, हेर्न सक्नुहुन्छ मित्रहरू। र तपाईहरुलाई चाहिँ म भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला हैन।
एउटा पाखरिबासे कालो माउ चाहिँ बच्चा उत्पादन अब सम्भवतः आज राति हुन्छ होला हैन। तपाईहरुलाई त्यो पनि देखाउने नै छु, जुन माउ मैले अगाडि देखाएँ तपाईहरुलाई हैन। त्यो माउ चाहिँ एकदम भयङ्कर, त्यसलाई चाहिँ भनेको एकदम माटोमा, माटोको खोरमा भनेको भुइँ खोरमा राखिएर चाहिँ व्यवस्थित गरेर त्यहाँ त्यो पनि एउटा एक्सपेरिमेन्ट, अनुभव, एउटा नलेजको लागि चाहिँ त्यो प्र्याक्टिस गरिरहेको छु हैन। म त्यो पनि तपाईहरुलाई देखाउने छु कतिवटा पाउँछ हैन। सेकेन्ड बेत हो यो चोटि, पहिलो बेतमा नै 12-13वटा पाएको थियो भनेदेखि अहिले कतिवटा पाउँछ त्यो तपाईहरुलाई एकदम अपडेट गराउने छु मित्रहरू है। ल हेर्नुहोस्, यो पाखरिबासे हो यो एउटा, तपाईँको यो अर्को चाहिँ भनेको ठ्याक्कै तपाईँको यो हेम्पसायर हाइब्रिडहरू हुन्। लुक्समा चाहिँ यति फरक छ हैन। र यसलाई चाहिँ यो यहाँ सक्सेस भयो भने यो चिसो, एकदम चिसो ठाउँ हो हैन। तपाईँको सक्सेस भयो भनेदेखि चाहिँ तपाईँहरूलाई यसरी पाल्दा पनि हुने रहेछ, यस्तो ठाउँमा पनि उपयुक्त हुने रहेछ यो हाइब्रिड बङ्गुरहरू भनेर चाहिँ म तपाईँहरूलाई जानकारी गराउनेछु मित्रहरू। मेरो भिडियोलाई चाहिँ हेर्नु नछुटाउनु होला मित्रहरू है, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। विशेष गरेर प्रवासमा रहनुहुने नेपाली साथीहरूले धेरै रुचाउनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मित्रहरू है। म 9-10 दिनको अन्तरालपछि चाहिँ म काठमाडौँबाट फर्केको छु भनेदेखि अब यो चुनावभरि चाहिँ म यतै रहनेछु र चुनावपछि फेरि काठमाडौँ जानेछु। तपाईँहरूलाई चाहिँ मैले बङ्गुर पालनदेखि लिएर यसको सप्लाई गर्ने हैन, लगेर मासुहरू चाहिँ कसरी बेचिन्छ, रेट के छ भन्ने कुराहरू सबै जानकारी गराउँदै आइरहेको छु। र अबका दिनहरूमा पनि तपाईँहरूलाई बङ्गुरको रेट हैन के तलमाथि हुन्छ, कस्तो हुन्छ, के हुन्छ तपाईँहरूलाई जानकारी गराउनेछु हैन। अनि धेरै साथीहरूले सोध्नुहुन्थ्यो यो कति दिनको पाठा भनेर, कति दिन कति महिना भयो भनेर हैन। यो चाहिँ ठ्याक्कै मैले 12 गते माघ झारेको पाठा ठ्याक्कै 1 महिना भएर यति आइसक्यो है मित्रहरू। लगभग कति भयो, 12 भनेपछि आज 18, लगभग 36 दिन भएछ मित्रहरू है। हेर्दै गर्नुहोला। के गरेको छोरी, त्यो कुकुरलाई नचलाउ न। मौसम चाहिँ एकदम खतम छ। र यहाँ चाहिँ यो जुन मैले बच्चा उत्पादन हुन लागेको छु भनेको यो हो। अब यसले चारो पनि खान छोडेको छ, एकदम भयङ्कर। ल हेर्नु, यसले चाहिँ लगभग 14-15वटा चाहिँ पाउँछ होला जहाँसम्म लाग्छ होइन। पुरै भुइँमै छोइरहेको छ। यसलाई अनि पानी हालेको रहेनछ, फुक्का रहेछ चारो। अलिकति तातो पानी बनाएर हालिदिनु पर्थ्यो। यो आज बेलुका ब्याउँछ होला। ल मित्रहरू, यसले कतिवटा पाउँछ होइन, यसको चाहिँ तपाईँहरूलाई अपडेट गराउने छ है मित्रहरूमा, हेर्दै गर्नुहोला। एकदम दामी छ, सही टाइममा। पानी चाहिँ हालिदेऊ न भान्जा। हँ? त्यसमा सबै चिउराको ढुटो मात्रै छ, दाना छैन। ल मित्रहरू, यसको अपडेट चाहिँ म गराउने छु तपाईँहरूलाई। हेर्नुहोस्, पाखरिबासे प्योर ब्ल्याकबाट है मित्रहरू। यसलाई चाहिँ विशेष गरेर हामीले चाहिँ यो एउटा अनुभवको लागि पनि होइन। अनि यस्तो खोरहरूमा चाहिँ तपाईँको मलाई मजाले पाठा हुर्किन्छ, न्यानो हुन्छ, सिमेन्टेडमा चिसो हुन्छ होइन। यसमा चाहिँ मजाले उत्पादन गर्न सकिन्छ, पाठापाठी एकदम मजाले हुर्किन्छ भन्ने चाहिँ होप गरिरहेको छु मित्रहरू। आज बेलुका चाहिँ यो पाठापाठी चाहिँ एकदम मजाले ब्याउने छ मित्रहरू है, हेर्दै गर्नुहोला। यदि पाठापाठी चाहिएमा यो तपाईँहरूलाई यो मन पर्यो भनेदेखि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अब फेरि सुरु हुन थाल्यो है मित्रहरू, पाखरिबासे कालो लोकल बङ्गुरको 14-15वटा चाहिँ यसले हान्छ यो बाजी मित्रहरू। यो चाहिँ एकदम सिम्पल खोर, तर यसरी चाहिँ सोतर हालेर एकदम व्यवस्थित के मित्रहरू, सिम्पल हेर्नुहोस् यस्तो, तर तपाईँको भित्र चाहिँ भनेको एकदम न्यानो सोतर हालेर मित्रहरू।
पर्सिको दिनतिर यसले चाहिँ पाठापाठी दिन्छ होला मित्रहरू, हेर्दै गर्नु होला, तपाईँहरूलाई अपडेट गराउनेछु मित्रहरू है।